नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृश्चिक राशिका साथीका लागि यो 2081 सालको फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौं। हामीले प्रस्तुत गर्ने राशिफलमा के के कुरा हुन्छन्, तपाईले यसलाई कसरी प्रयोग गर्ने, यसको आधिकारिक पक्ष के हो, व्याख्यात्मक राशिफल हामीले मेष राशिमा राखिसकेका छौं। हामी त्योभन्दा पछाडिका अन्य राशिफलमा फटाफट कुराकानीमा जोडिने प्रयास गर्छौं। यो फागुन महिनालाई हामी 11औं महिना भन्छौं। वैशाख, जेठ, असार, साउन भन्दै 11 महिना भन्छौं। 11 महिना भएका कारणले गर्दा सूर्य ग्रह चाहिँ 11 को अङ्कमा रहन्छन्। 11 को अङ्कमा रहँदाखेरि सूर्य ग्रहले तपाईलाई दिने फल चाहिँ के हुन्छन् भने माननाश रोग भयम भन्छ। मान नाश हुन सक्छ, रोगको डर हुन सक्छ। यस अर्थमा तपाईले विशेष सजगता अपनाउनु पर्यो, सूर्य ग्रहसँग जोगिनु पर्यो वा सूर्य ग्रहले पार्ने प्रभाव कहाँ कहाँ हुन् भन्ने कुरा हामी यहाँ जोड्ने प्रयास गर्छौं। तपाई जागिरमा हुनुहुन्छ, देशमा होस् विदेशमा होस्, सरकारी होस् प्राइभेट होस्, जागिरमा हुनुहुन्छ, त्यहाँ मान नाशको सम्भावना गर्दैछ। यो कुरा विशेष विचार गर्नुहोला। रोग भयम, रोगको डर गर्दैछ, यो कुरा विचार गर्नुहोला। सँगसँगै बुवाका माध्यमबाट, सूर्य ग्रह बुवाको कारक ग्रह हो, बुवाका माध्यमबाट माननाश वा रोग भयम भन्छ। हो, बुवा स्वयं त्यसमा संलग्न नरहनु होला, तर सम्बन्धले गर्दा कसो कसो के के हुने भएका कारणले गर्दा संलग्नता कम मात्रामा बनाउनु राम्रो रहन्छ यो महिनामा। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, सूर्य आफैमा आगो हो, लप्का हो। आगो बलेको ठाउँमा, आगो बल्ने ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ, बडो सावधानी अपनाउनु होला। तपाईँको हेलचेक्राइले गर्दा यस्तो भयो भनेर तपाईँलाई कसैले आरोप लगाउला, होइन, ठुलो आगो लागि भयो भनेर तपाईँलाई आरोप लगाउला। त्यसो भएका कारणले गर्दा आफू सावधान रहेर अगाडि बढ्नुहोला। आगो लागेको सम्भावना राख्दछ सूर्य ग्रहले, त्यसले मान नाशको सम्भावना राख्दछ। रोग भयम डर बनाउँछ, रोगको डर बनाउँछ यो महिनामा भन्दैछ। अब यी सबै कुराबाट जोगिनका लागि तपाईँले अथवा भगवानसँग आशीर्वाद माग्नका लागि तपाईँले सूर्य ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम गणे सूर्याय नमः। आइतबारको दिनमा सादा खाना खान सक्नुहुन्छ। आफूले खाना खानुभन्दा अगाडि कुनै गरिब दुखीलाई खुवाउन सक्नुहुन्छ। बोट बिरुवामा पानी लगाउन सक्नुहुन्छ। रातो चिज दान गर्न सक्नुहुन्छ ताकि नकारात्मक अवस्था नरहोस् भनेर कपडाहरू केही दान गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने सूर्य ग्रहको नकारात्मक अवस्थाबाट तपाईँ बच्न सक्नुहुनेछ। यस किसिमको कुराकानी रहेको छ भने अब हामी कुराकानीमा जोडिन्छौँ मंगल ग्रह। मंगल ग्रह चाहिँ यो महिनामा यहाँ अष्टम स्थानमा आएर बस्छन्। अष्टम स्थानमा आएर बसेर के गर्छन् भने यी मंगल ग्रहले भयम पाप वृद्धि भन्दैछन्। डर हुन्छ अरे, पाप वृद्धि हुन्छ अरे। पाप मनोकाम गर्न मन लाग्छ, पाप कर्म गर्न मन लाग्छ, त्यसले फसाउन सक्छ, डर हुन सक्छ। यो भएका कारणले गर्दा मंगलसँगबाट बढी मात्रामा जोगिनु होला। कहाँ कहाँ जोगिने भन्ने कुरा हामी जोड्छौँ। जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवामा तपाईँ काम गर्नुहुन्छ, चिकित्सा क्षेत्रमा काम गर्नुहुन्छ, अस्पतालसँग जोडिएको कुनै पनि काम गर्नुहुन्छ, व्यापार व्यवसाय जागिर जे गर्नुहुन्छ, आर्मीमा प्रहरीमा हुनुहुन्छ, त्यहाँनिर तपाईँ खुब जोगिनु होला। भय हुन्छ अरे, पाप वृद्धि हुन्छ अरे। दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि भय हुन्छ अरे, पाप वृद्धि हुन्छ अरे। योबाट जोगिनका लागि तपाईँले मंगलबारको दिनमा केही दान दक्षिणा गर्न सक्नुहुन्छ, मंगलको मन्त्र पढ्न सक्नुहुन्छ, रातो चिज दान गर्न सक्नुहुन्छ। यति गर्न सक्नुहुन्छ। ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। हे भगवान, हे मंगलदेव, त्यस किसिमको दोष नरहोस् मलाई भन्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ बुध ग्रह। बुध ग्रह चाहिँ यो महिनामा स्थान परिवर्तन गर्छन्। एक ठाउँमा रहन्छन् 15 गतेसम्म। 15 गतेसम्म रहँदाखेरि राम्रो कुराकानी गर्दैछन्, धन सुतादि लाभ भनेर राम्रो कुराकानी गर्दैछन् भने फेरि 16 गतेदेखि यिनै बुध ग्रह चाहिँ यतापट्टि सरेर आएर रोग भयम शोकश्च, रोगको डर हुन्छ, शोक पनि पर्न सक्छ भनेका आधारमा तपाईँले यो महिनामा यो कुराबाट जोगिनु होला। र 15 गतेसम्म बोल्ने काम, बोलेर वकालत गरेर कसैलाई प्रस्ताव राखेर भनेर भनसुन गरेर गरिने काम तपाईलाई 15 गतेसम्म एकदम बढिया राम्रो छ। सँगसँगै बुध ग्रह राम्रो भएपछि कृषिसँग जोडिएको काम, अन्न अनाजसँग जोडिएको काम, उत्पादनसँग जोडिएको काम, होटल रेस्टुरेन्टसँग जोडिएको काम, जहाँ फलेको चिज उम्रेको चिज पकाएर बेचिन्छ त्यस्ता किसिमका कामहरू वा मण्डीहरू हुन्छन् नि, अलैँची, अदुवा, धान, मकै, गहुँ यस किसिमका मण्डीहरू जुन चिज फलेको चिज हो, यस चिजको संग्रह, बिक्री वितरण अथवा मिल यस्तो हुन्छ नि, केही छ तपाईँको भने त्यसमा 15 गतेसम्म तपाईँले मजाले निर्धक्कका साथमा लगानी गरेर काम गर्न सक्नुहुन्छ। र सँगसँगै यो कोठामा बसेका कारणले गर्दा सूर्य ग्रहले आफैले नकारात्मक बताएका छन्, बुध ग्रहले 15 गतेसम्म सकारात्मक बताएका कारणले गर्दा यी सबै कामहरू मध्यम मध्यम हुन्छन्। जस्तो आमासँग प्रस्ताव राखेर गरिने काम कारवाहीहरू अथवा कृषि कर्महरू, मातृभूमिको यात्राहरू, पशुपालन गर्ने, घर बनाउने कुराहरूमा तपाईँले अग्रसरता देखाउन सक्नुहुन्छ। मध्यम मध्यम, धेरै हौसिएर होइन, मध्यम मध्यम फलदायी रहेको छ। र सँगसँगै कसैले छल कपट गर्न खोज्दैछ भने पनि तपाईँलाई छल कपट लागू हुँदैन, लाग्दैन। बगैँचाको सेवा गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा, त्यो गर्नुभयो भने राम्रो हुन्छ। मित हुनुहुन्छ भने मितको सहयोग लिन सक्नुहुन्छ, ससुरा बुवासँग साथ सहयोग, समर्थन, परामर्श, आशीर्वाद केही लिन सक्नुहुन्छ, राम्रो हुन्छ भनेर बताएको छ भने सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्ने केही सोच्दै हुनुहुन्छ भने यो महिनामा ठिक ठिकैको अवस्था बनाएको छ भने माध्यमिक शिक्षा, तपाईँको शिक्षा सामान्यतया छ, त्यो शिक्षाबाट अलिकति माथि उठेर माध्यमिक शिक्षा केही लिन खोज्दै हुनुहुन्छ भने यो महिनामा ठिक ठिकैको अवस्था रहेको छ। तर 16 गते भन्दा पछाडि यी सबै कुराहरूमा बढी सजगता अपनाउनु होला, सावधानी अपनाउनु होला, बोल्दाखेरि पनि विचार गर्नु होला। छालामा समस्या हुन सक्छ, घाँटीमा समस्या हुन सक्छ। त्यसो भएका कारणले गर्दा छाला जोगाउने, एलर्जीहरू हुन सक्छ, घाँटी जोगाउने, धेरै नबोल्ने, कम्ती मात्रामा बोल्ने, यस किसिमको कुराकानी रहेको छ। रोगको डर, शोक हुन सक्छ भनेर बताएको छ। बुध ग्रहको अन्तर्गतको काम, बोल्ने काम, वकालत गर्ने काम, पढाउने काम, परामर्श दिने काममा पनि तपाईँले 16 गतेभन्दा पछाडि चाहिँ न्यूनता ल्याउँदा राम्रो हुन्छ। 15 गतेसम्म अधिक मात्रामा तपाईँले काम गर्न सक्नुहुन्छ ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा। 16 गतेभन्दा पछाडि 15 गतेसम्म आएका कामलाई सल्ट्याउँदै सल्ट्याउँदै राम्रो बनाउँदै लानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो किसिमको कुराकानी रहेको छ भने बुध ग्रहको नकारात्मक अवस्था नरहोस् भन्नका लागि हरियो परियोको सेवा गर्नुहोला। हरियो परियोमा पानी लाउने, गोडमेल गर्ने, सार्ने, फैलाउने यस्तो गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। बुधबारकै दिनमा हरियो परियो कुनै कपडाहरू वा केही चिजहरू दान दक्षिणा गर्नुभयो भने हे भगवान नराम्रो नहोस् भन्न सक्नुहुन्छ। यो अर्को उपाय रहेको छ। अब हामी कुराकानीमा जोडिन्छौँ शुक्र ग्रहका बारेमा। शुक्र ग्रह तपाईँका लागि यो महिनामा विशिष्टता राम्रो रहेको छ। शुक्र ग्रहले सुखम पुत्र लाभ भन्दैछ। यो भएका कारणले गर्दा धेरै कुरामा यसले सम्बोधन गर्छ। शुक्र ग्रह सकारात्मक भएपछि शुक्र, शुक्राणु, शुक्रकीट, प्रयोग, सुख, सुविधा, सुभोग हुन्छ नि, यिनीहरूमा राम्रो गर्छ। र शुक्र ग्रहले राम्रो गरेपछि प्रेमी, प्रेमिका, श्रीमान, श्रीमती यिनमा राम्रो गर्छ, यिनको सम्बन्धमा राम्रो गर्छ, यिनको साथ सहयोगमा राम्रो गर्छ, परामर्शमा राम्रो हुन्छ, कालान्तरमा आशीर्वादमा पनि राम्रो गर्छ, सँगै हिँड्नु मात्रै भयो भने पनि राम्रो गर्छ। यो शुक्र ग्रहसँग जोडेर राम्रो किसिमको कुराकानी हो। पेसासँग जोडेर हेर्ने हो भने लत्ता, कपडा, विलासिता, कस्मेटिक आइटम, लिक्वर सप, तरल पदार्थ, सेतो वस्तु, यी कामहरूमा पनि तपाईँलाई राम्रो अवस्था बनाउँछ। यो चाहिँ क्षेत्रगत हिसाबमा हेर्ने हो भने सँगसँगै शुक्र ग्रहको अवस्थितिका आधारमा यो कोठामा बसेका कारणले गर्दा यी सबै विषयहरूमा शुक्र ग्रहले राम्रो बनाउन सक्ने सम्भावना राख्दछ। किनभने यहाँनिर के के कुरा छन् भने सन्तानसँग जोडिएका यावत विषयहरू तपाईँले सन्तानका लागि गर्नुपर्ने केही छ, लगानी गर्नुपर्नेछ भने शुक्र ग्रहले सकारात्मक बनाएका कारणले गर्दा पनि राम्रो गर्छ। अब यहाँनिर कुरा बुझ्नुपर्ने कुरा के रहेको छ भने शुक्र ग्रह चाहिँ भर्सक विपरीत लिङ्गीसँग सम्बन्ध राख्न राम्रो मान्छ। शुक्र ग्रह भनेको प्रेमी प्रेमिकासँग भएका कारणले गर्दा अब यहाँ अघि हामीले बुवासँग सम्बन्ध बनाएको थियो, बुवासँग त्यति राम्रो छैन कि भन्ने संकेत गरेका कारणले गर्दा शुक्र ग्रह स्त्री प्राधान्य ग्रह भएका कारणले गर्दा भर्सक आमा हुनुहुन्छ भने आमाले छोरा छोरीका लागि गरिने कामहरू बढी मात्रामा रहन्छ। सूर्य ग्रह नकारात्मक भएका कारणले गर्दा आमाका माध्यमबाट गर्नुभयो भने छोराछोरीका लागि राम्रो हुन्छ। बुवाका माध्यमबाट गर्नुपर्ने भयो भने विपरीत लिङ्गी अघि हामीले जोडेका थियौँ, छोरीका लागि बुवाले गर्दा ठिकै ठिकै राम्रो, छोराका लागि गर्दा अलिक बढी नराम्रो, किनभने सूर्य ग्रह छोराका लागि बढी मात्रामा नराम्रो हुन्छ। यो कुराकानी विचार गर्नुपर्छ। सँगसँगै प्रकाशन गर्ने कुरा, कुनै चिज तपाईँले पहिलादेखि लेख्नु भएको छ, म्युजिक भिडियो बनाउनु भएको छ, विमोचन गर्नुपर्नेछ, प्रकाशन गर्ने कुरा, पब्लिस गर्नुपर्ने कुरा तपाईँलाई यो पालि राम्रो हुन्छ यो महिनामा भने नयाँ सोच एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले कुनै केही सोच्नु भएको छ, म यसो गर्छु उसो गर्छु भनेर त्यसलाई पनि तपाईँले सार्वजनिकरण गर्न सक्नुहुन्छ। उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। तपाईँले पहिले माध्यमिक शिक्षा लिनुभएको छ, हायर एजुकेसन भनौँ, उच्च शिक्षा भनौँ, पीएचडी भनौँ, स्नातकोत्तर भनौँ, यस्तो केही चिज लिनुपर्नेछ, ब्याक पेपर छ भने त्यसमा अगाडि बढ्न सक्नुहुन्छ। वर्षौंदेखि तपाईँको कुनै पनि ब्याक पेपर रहेको छ, निजामती कर्मचारी, शिक्षा सेवा आयोग वा केही यस्तो छ, त्यस्तो लिनुपर्ने छ भने तपाईँले यो महिनामा पारेर गर्न सक्नुभयो अथवा फर्महरू फिलअप गर्नुभयो अथवा एउटा एउटा किताबहरू किनेर ल्याउनुभयो, ल म यो किताब पढेर म अगाडि बढ्छु भन्नुभयो भने त्यसको सुरुवाती पनि तपाईँलाई राम्रो हुन्छ भने राजनीतिक क्षेत्रमा पनि तपाईँलाई यो महिनामा राम्रो रहेको छ। नियुक्ति हुन सक्छ, अध्यक्ष, सभापति, केही केही कमिटीको केही केही हुन सक्छ वा प्रवेश गर्न सक्नुहुन्छ। राजनीतिमा केही न केही नयाँ आयाम थप्न सक्नुहुन्छ। होइन, यो गरिरहेको काम त्यति ठिक छैन, यो गरिरहेको पार्टीमा राम्रो छैन, अर्कोतिर जानु पर्यो भन्ने एउटा केही छ, सोच छ, सोच विचार मिल्दैछ भने त्यो पनि गर्न सक्नुहुन्छ। तपाईँले राजनीतिमा केही फड्को मार्न सक्नुहुन्छ, लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ। गीत, सङ्गीत, कविता, कथा, निबन्ध हुन्छ नि, यस्तो खण्डकाव्य, महाकाव्य यस्तो केही लेख्दै हुनुहुन्छ भने तपाईँ लेख्न सक्नुहुन्छ है। लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ। कलासँग जोडिएको कुनै पनि कुराको प्रस्फुटन गर्न सक्नुहुन्छ। पेन्टिङ गर्नुहुन्छ, डान्सिङ गर्नुहुन्छ, कलासँग जोडिएका यावत विषयमा तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। सर्वज्ञान आर्जन, सबै किसिमका ज्ञानहरू आर्जन गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। ज्ञान लिने कुरामा पछि नपरिकन अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने घरेलु कर्म, तपाईँ आफू स्वयं अलिक बालबच्चा हुनुहुन्छ, घरेलु कर्म सिक्नु पर्नेछ। भाँडा मोल्न, खाना पकाउन अथवा लुगा धुन यस्ता केही चिज सिक्नुपर्नेछ, अथवा बाती काट्न, टपरा गाँस्न, यस्तो केही चिज सिक्न मन छ भने सिक्न सक्नुहुन्छ। र तपाईँका आफ्ना सन्तानहरू, साना बालबच्चाहरू वृश्चिक राशिका छन् भने तिनलाई सिकाउन सक्नुहुन्छ। यो महिनामा सिकाएकोले पछिसम्म आफ्नो अपरत्व महसुस गर्दै गर्दै यो कुराकानी गर्छन्। हामीले यो मासिक राशिफलमा यो बरोबर जोडिरहेका छौँ, किनभने राम भगवान दरबारमा हुर्केका वा कृष्णहरू, युधिष्ठिरहरू दरबारमा हुर्केका राजाका परिवार हुन्, तर पनि उहाँलाई जंगलमा लगेर दाउरा काट्दै गाईको सेवा गर्दै किन सिकाइयो, किन होला? घरमै पढाउँदा हुन्थ्यो नि, ए त्यो कहिल्यै जिन्दगीमा काम गर्नु पर्दैन भनेर। त्यसो भएका कारणले हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परासँग जोडेर पनि तपाईँले आफ्ना बालबच्चालाई यस किसिमका कुराहरू सिकाउनै पर्छ, सिक्नै पर्छ। त्यो चाहिँ उत्कृष्ट हो भनेर हामीले यो मासिक राशिफलमा जोड्ने गरेका छौँ। सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। कुनै घरसँग जग्गा, जग्गासँग गाडी, गाडीसँग अर्को केही चिज साट्नु पर्नेछ हुन्छ नि, यस्तो किसिमको कुराकानी रहेको छ भने सट्टापट्टा कर्म गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने नियतिवश मूर्ख कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ, कहिलेकाहीँ जोगाइदिन्छ, फ्याट्टै नजिकैबाट जोगाइदिन्छ। यो कुराकानी रहेको छ भने तालिमहरू, सबै किसिमका तालिमहरू तपाईँले लिन सक्नुहुन्छ यो महिनामा। तालिम लिनका लागि तपाईँ अग्रसरता रहनुहोला, यसो खोज्नुहोला, कहीँ कतै केही तालिम छ, तपाईँले केही लिन खोज्दै हुनुहुन्छ, त्यो तालिमहरू लिन सक्नुहुन्छ। शिक्षामा अघि पनि हामीले जोडेका थियौँ, शिक्षामा फड्को मार्न सक्नुहुन्छ र सँगसँगै गर्व राख्न सक्नुहुन्छ। गर्व राख्ने कुरा एक्लै हुँदैन। तपाईँ वृश्चिक राशिको साथी हुनुहुन्छ, तपाईँको श्रीमान वा श्रीमती अर्को के राशिको हुनुहुन्छ, उहाँलाई राम्रो छ कि छैन, समय राम्रो छ कि छैन, भगवानसँग आशीर्वाद माग्दै, कृपा माग्दै राम्रो सन्तान जन्मियोस् भन्नका लागि तपाईँले, विशिष्ट सन्तान जन्मियोस् भन्नका लागि तपाईँले गर्व राख्न सक्नुहुन्छ यो महिनामा तपाईँका लागि। यो कुरा रह्यो शुक्र ग्रह अवस्थितिका आधारमा यहाँ बसेका कारणले गर्दा राम्रो भयो। सँगसँगै शुक्र ग्रहको दृष्टि पर्ने हुन्छ यहाँ अर्को ठाउँमा। शुक्र ग्रहको दृष्टि पर्दाखेरि र बुध ग्रहको स्वामित्व पर्दाखेरि यो ग्रहले यहाँनिर अवस्था बनाउँछ। शुक्र ग्रहको दृष्टि राम्रो भयो, बुध ग्रहको स्वामित्व मध्यम भयो, नराम्रो पनि भएन, राम्रो पनि भएन, तर यी सबै विषयहरूमा राम्रो बनाउन सक्ने सम्भावना बनायो। यहाँनिर आय आर्जन बढ्छ भन्ने किसिमको कुरा गरौँ। पहिलो कुरा बुहारीसँग ज्वाइँसँग राम्रो सम्बन्ध हुन्छ भनेर कुराकानी गरौँ। शुक्र ग्रहको दृष्टिका आधारमा उपहारहरू प्राप्त हुन सक्छ, तपाईँलाई कसैले केही उपहारहरू दिन सक्छ भनेर बताएको छ भने मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन्छ अरे। मावलीको रोग विषयक हुन्छ अरे तपाईँलाई यो महिनामा कुनै त्यस्तो केही छ मावलीमा भने रोग विषयक हुन्छ। मेसिनरी सामान प्रयोग गरेर तपाईँले केही काम गर्न सक्नुहुन्छ, स्काभेटर लगाउन सक्नुहुन्छ, घर सरसफाइ गर्न सक्नुहुन्छ, घर भत्काउन सक्नुहुन्छ, नयाँ बनाउन सक्नुहुन्छ। मेसिनको प्रयोग गरेर काम गरिने कामहरू राम्रा हुन्छन् भने सहज भाग्य। अब यहाँनिर कुराकानी आयो, मंगल ग्रहले नकारात्मक अवस्था बनाए पनि तपाईँको आधारमा दाजुभाइ दिदीबहिनीमा राम्रो हुन्छ भनेर तपाईँको आशीर्वादको खुब कमी छ। दाजुभाइ दिदीबहिनीको सहजको भाग्य चम्कन्छ भनेर बताएको छ। त्यो धेरै हौसिने चाहिँ होइन, तर सामान्यतया त्यो मंगल ग्रहको नकारात्मक अवस्थालाई यो शुक्र ग्रहको दृष्टिकोणले गर्दा न्यूनता बनायो हो। कहिलेकाहीँ एउटाले सहयोग गर्छ, अर्कोले असहयोग गर्छ। सहयोग र असहयोगमा सहयोगी ग्रह बलवान छ भने सहयोग बढी हुन्छ, असहयोगी ग्रह बलवान छ भने असहयोग बढी हुन्छ, काम बन्दैन।
होला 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 जस्तो हुन्छ, अन्तिम स्थितिमा गएर ठ्याक्क बिग्रिन्छ। यस्तो किसिमको कुराकानी हुनुहुन्छ। मेलमिलाप गर्न सक्नुहुन्छ तपाईँले। यो महिनामा कुनै झगडा छ, मुद्दा छ, श्रीमान श्रीमती, छिमेकी, पल्ला घर ओल्ला घर, रुपियाँ पैसा, पार्टनरसिप, जग्गा जमिन जेमा झगडा छ, यो महिनामा तपाईँले मेलमिलाप गर्नुभयो भने पहिला पहिला करोडौँ भन्थ्यो, लाखौँ भन्थ्यो भने अहिले त्यति भन्दैन, अलिक कम कममा मिल्ने जस्तो कुराकानी गर्छ। मेलमिलाप गर्न सक्नुहुन्छ र कर्मकाण्ड सिक्न, सिकाउन, गर्न, गराउन सक्नुहुन्छ। विक्रय, कुनै चिज बेच्नु पर्नेछ, तपाईँको घर बेच्नु पर्नेछ, जग्गा बेच्नु पर्नेछ, सवारी साधन बेच्नु पर्नेछ, बिक्री गर्न सक्नुहुन्छ, प्रयास गर्न सक्नुहुन्छ। नानुकूलम त भइसजम, ग्रह अनुकूल भएन भने तपाईँ हामीले प्रयास गरेर हुँदैन, भगवानको आशीर्वाद रह्यो भने हुन्छ। वर्षौंदेखि कतिपय साथीहरू हामी कहाँ आउनुहुन्छ अहिले पछिल्लो समयमा जग्गा जमिनमा एकदमै ठुलो घाटा लागेको छ, ठुलो लगानी छ, ठुलो ऋण छ, यत्र यत्र जग्गा छन् भन्नुहुन्छ, बिक्री भएको छैन, घटेर दिँदा पनि बिक्री भएको छैन, पहिला पहिला किनेको भन्दा घटेर दिँदा पनि बिक्री भएको छैन भन्नुहुन्छ। यस्तो अवस्थामा भगवानसँग पुकार गर्न सक्नुहुन्छ तपाईँले। घर, जग्गा, ठुल्ठुलो प्रपर्टीहरू बेच्नुपर्नेछ भने हे भगवान भनेर पूजा लाउन सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। मोहिनी पूजा भन्ने हुन्छ। जस्तो यहाँ आय भन्ने कोठा हो, यो आय भन्ने कोठा भएका कारणले गर्दा आय आर्जन बढाउनका लागि, फसेको पैसा उठाउनका लागि तपाईँले केही न केही प्रयास गर्न सक्नुहुन्छ। मोहिनी भनेर धेरै किसिमको मोहिनी हुन्छ। मान्छेले मान्छेलाई लगाउने मोहिनी मात्रै नभएर मान्छेले आफ्नो जग्गा बिक्री होस् भन्नका लागि जग्गा हेरेपछि मनपर्ने मनपर्ने, घर हेरेपछि मनपर्ने मनपर्ने, गाडी हेरेपछि मनपर्ने मनपर्ने, यस्तो किसिमको मोहिनी हुन्छ। अथवा कसैको पैसा सापटे लिएको थियो, त्यो पैसा तिर्नु पर्यो, तिर्नु होस्, उसले पनि दुःख गरेर कमाएको हो, बालबच्चा छन्, मेरा पनि बालबच्चा छन्, म पनि दुःख गर्छु, होस् तिर्नु पर्यो, खानु भएन किन यसले पिर गर्छ भनेर मनमा भित्रबाट आउनु पर्यो। हो, त्यो आउनका लागि मोहिनी पूजा भन्ने हुन्छ। तपाईँले चौबाटोमा गएर चारवटा लड्डु लिएर चौबाटोमा कुना कुनामा फालेर मोहिनी दिव्यै नमः, मोहिनी दिव्यै नमः भनेर हे भगवान मलाई आशीर्वाद प्राप्त होस्, त्यसले लगेको पैसा दियोस्, त्यो जग्गा बिक्री होस्, त्यो गाडी बिक्री होस्, त्यो घर जग्गा बिक्री होस्, केही हुन्छ नि कामना गर्नुभयो भने त्यसले बन्छ। यो सामान्य तरिकाले आफैले गर्ने विधि हो। वा अर्को स्वयं वा ब्राह्मणद्वारा भन्ने हुन्छ। अहिले ठुलो ठुलो रकम छ, ठुलो जग्गा छ, ठुलो कारोबार छ, बिग्रिएको छ, त्यसका लागि तपाईँले मोहिनी पूजा गराउन सक्नुहुन्छ पण्डितजी मार्फत, स्वयं वा ब्राह्मणद्वारा। पण्डितजी गुरुजी जो प्राविधिक हुनुहुन्छ उहाँ मार्फत गराउनु भयो भने केही न केही कुराकानी बन्छ। यसका बारेमा तपाईँले आफूले यसो विचार गर्न सक्नुहुन्छ वा हामीलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ के हो यो विधि, कस्तो हो भनेर हामी तपाईँलाई यस्तो यस्तो हुन्छ भनेर बताउने प्रयास गर्छौँ। बिक्री वितरण गर्नुपर्नेछ भने यो महिनामा तपाईँले थोरै प्रयास गर्नुभयो भने बन्न सक्छ। र कानमा र काँधमा केही समस्या हुन सक्छ तपाईँको, र कानमा र काँधमा केही समस्याको लागि उपचार गर्न सक्नुहुन्छ, चेकअप गर्न सक्नुहुन्छ, औषधि उपचार गर्न सक्नुहुन्छ। त्यसले तपाईँलाई यो महिनामा गरेको उपचारहरू लाग्छ, ग्रहले लाग्छ र काम बन्छ भनेर बताएको छ। यो दृष्टिका आधारमा कुराकानी भयो भने शुक्र ग्रहको स्वामित्वका आधारमा दुईवटा कोठा हुन्छ। एउटा 7 नम्बर लेखेको कोठा शुक्रको कोठा हो, अर्को 2 नम्बर लेखेको कोठा शुक्रको ग्रह हो। यो चाहिँ स्वामित्वका आधारमा यसरी राम्रो गर्छ। हामीले वैदेशिक रोजगारीसँग जोडेर 7 नम्बरको कोठामा राम्रो बताएको छ। विदेश यात्रा राम्रो हुन्छ भन्छ, लगानी गर्न राम्रो हुन्छ, विदेशमै रहनुहुन्छ, विदेशबाट अर्को देश जान खोज्दै हुनुहुन्छ भने शुक्र ग्रहको स्वामित्वका आधारमा राम्रो बनाएको छ, तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। सँगसँगै लगानी गर्न सक्नुहुन्छ, शुक्र ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ, हनुमान चालिसा पढ्न सक्नुहुन्छ वैदेशिक रोजगारीमा राम्रो गर्नका लागि। सँगसँगै खर्च व्यवस्थापनमा ठुलो सहयोग गर्छ। पहिला पहिला साह्रै धेरै खर्च हुन्थ्यो, यो कहाँ कहाँ खर्च हुँदैछ यसमा अलिकति विचार गर्नु पर्यो, यो ठाउँको खर्च चाहिँ घटाउनु पर्यो। खर्च घटाउनका लागि तपाईँले यो महिनामा केही न केही अनुसन्धान गर्न सक्नुहुन्छ। ठुल्ठुलो कारोबार छ, लाखौँ करोडौँको कारोबार छ, खर्च एकदमै खर्च मात्रै भइरहेको छ, यसमा कसरी गर्ने भनेर अलिकति अध्ययन गर्नुभयो भने त्यहाँ खर्च व्यवस्थापन गर्नलाई तपाईँलाई यो महिनामा दिमागले कसो कसो देख्छ, ए यो ठाउँको खर्च चाहिँ घटाउन सकिने रहेछ भनेर व्यवस्थापनमा खुब ठुलो सहयोग गर्छ। दण्ड जरिमाना तपाईँलाई खासै पर्दैन। अब यहाँनिर कुराकानी आउँछ, दण्ड जरिमानासँग जोडेर हेर्ने हो भने न्यूनतामा पर्छ। यो महिनामा मुद्दा छ, मामिला छ, फैसला गराउनु पर्ने छ भने न्यूनतामा पर्छ, दण्ड जरिमाना ठुलो पर्दैन, सानोमा पर्छ। यो किसिमको कुराकानी गरौँ। त्यसो भएका कारणले गर्दा एउटा मुद्दा मामिलालाई छिनोफानो गराउन सक्नुहुन्छ, कम्तीमा पर्नुहुन्छ। र जेलभित्र हुनुहुन्छ, बन्दी मोचन स्तोत्र नाम गरेको एउटा पूजा हुन्छ, पाठ हुन्छ। बन्दी मोचन, बन्धनबाट मोचन हुनका लागि ऋण मोचन भन्ने हुन्छ अर्को, ऋण चुक्ता गर्नका लागि, ऋण सकियोस् भन्नका लागि वा फँसेको पैसा उठाउनका लागि ऋण मोचन भन्ने हुन्छ। यस्तो किसिमको कुराकानी हुन्छ। तपाईँले यो महिनामा गर्न वा गराउन सक्नुहुन्छ। र गोप्य कुराहरू खुल्दैनन्, मान अपमान सहनु पर्दैन, त्यत्रो नराम्रो हुँदैन। पिता साझा, अब यहाँनिर कुराकानी आयो, बुवाका दाजुभाइ दिदीबहिनीका माध्यमबाट राम्रो हुन्छ भनौँ। अघि बुवामा सिधै नकारात्मक भनौँ, बुध ग्रहले 15 गतेसम्म राम्रो भनेको छ फुपूहरूसँग, आमासँग, आनका व्यक्तित्वहरूसँग। भनेपछि बुवाका दाजुभाइ दिदीबहिनीबाट राम्रो हुन सक्ने सम्भावना लाग्दो रहेछ यो महिनामा। र क्रय, कुनै चिज किन्न पनि सक्नुहुन्छ र तपाईँले यो महिनामा ठुल्ठुला कुराहरू, गाडी, जग्गा, घर किन्न सक्नुहुन्छ अरे। जाया रोग भनेको श्रीमती, श्रीमान, प्रेमी, प्रेमिकाको रोगमा विषय भएको महसुस गर्न सक्नुहुन्छ। यो किसिमको कुराकानी रहेको छ। सँगसँगै यो महिनामा शुक्र ग्रहको स्वामित्वका आधारमा, यो कोठाको शुक्र ग्रहको स्वामित्व आधार भएका कारणले गर्दा यो कोठालाई पनि राम्रो बनाउँछ। अघि पनि हामीले जोडिरहेका थियौँ, फँसेको धन उठाउनका लागि तपाईँले विशेष प्रयास गर्न सक्नुहुन्छ यो पालि। साझेदारी व्यवसाय गर्नका लागि, साझेदारी काम प्रस्ताव राख्नका लागि, साझेदारी काममा यसो यसो गरौँ भनेर प्रस्ताव राख्नका लागि यो महिनामा विशेष राम्रो गर्छ शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा। सँगसँगै प्रेम प्रसङ्ग, जाया प्रसङ्ग, यौनिक सम्बन्ध, गुप्त रोगका लागि तपाईँले विशेष प्रयास गर्न सक्नुहुन्छ। प्रेम प्रसङ्गमा स्थापित राख्नका लागि प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ। आएको प्रेम प्रस्तावलाई विचार गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ, स्वीकृति दिन सक्नुहुन्छ। ठिक छ, राम्रो छ, यो महिनामा राम्रो ठाउँबाट प्रस्ताव आउँछ वा राम्रो ठाउँमा प्रस्ताव जान्छ भन्ने किसिमको कुराकानी हो भने जाया प्रसङ्ग तपाईँले प्रेमिकालाई श्रीमती, प्रेमीलाई श्रीमान बनाउनका लागि निर्णय गर्न सक्नुहुन्छ। ल अब बिहे गर्ने, अब यो महिनामा बिहे गर्ने अथवा बिहे गर्ने हामी ढुक्क भयौँ भनेर तपाईँले निर्णय गर्न सक्नुहुन्छ। यौनिक रोगहरू केही छन् भने यौनिक रोगहरूको लागि तपाईँले यौन रोगका लागि उपचार गर्न सक्नुहुन्छ, चेकअप गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ तपाईँको अरू कुनै केही छन् भने पनि। र गुप्त रोगहरू रहेका छन् तिनका लागि तपाईँले उपचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। गुप्त रोग व्यवस्थापनमा र यौन क्षमता वृद्धिका लागि तपाईँले केही योगासनहरू, केही ट्रिकहरू सिक्न सक्नुहुन्छ, अर्को ठाउँबाट सिक्दा पनि हुन्छ। हामीले यहाँ सङ्केत मात्रै गर्दैछौँ। र सँगसँगै यहाँनिर प्रेम विवाह, सहजातीय, अन्तर्जातीय विवाहका लागि प्रस्ताव आउन सक्छ। केही न केही तलमाथिको कुरा हुन सक्छ, तर त्यो राम्रो हुन सक्छ भन्ने किसिमको कुराकानी यहाँनिरबाट जोड्यौँ। अथवा कुरा समग्रतामा कुरा के हो भने तपाईँलाई यो महिनामा श्रीमान, श्रीमती, प्रेमी, प्रेमिकाबाट खुब धेरै साथ, सहयोग, समर्थन, परामर्श, आशीर्वाद जे होस् प्राप्त हुन्छ। त्यो प्राप्त भएको चिज कालान्तरमा राम्रो हुन जान्छ। हो, सबैले दिएको परामर्श राम्रो हो, सबैले दिएको आशीर्वाद राम्रो हो, तर कालान्तरमा सबैको राम्रो हुन्छ भन्ने हुँदैन। कसैले दिएको परामर्श गए गुज्रेको खराब हुन सक्छ, तर कालान्तरमा 5 वर्ष पछाडि, 10 वर्ष पछाडि कसैले दिएको आशीर्वाद वा परामर्श विशेष राम्रो हुन जान्छ। यो कुरा विचार गर्नुहोला। यो महिनामा तपाईलाई प्रेमी प्रेमिकाले, श्रीमान श्रीमतीले दिएको सल्लाह, सुझाव, लगानी, आशीर्वाद राम्रो हुन जान्छ कालान्तरमा ग्रहको शुभ प्रभावले गर्दा। अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँ वृश्चिक राशिका साथीका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेका बारेमा। यसको व्याख्यात्मक स्थिति मेष राशिमा बताइसकेका छौँ। राम्रो गतेहरू 1, 2, 8, 9, 10, 12, 14, 21, 22 अनि 23 र सँगसँगै 28 र 29 गते, यी गतेहरू राम्रा गते हुन्। अत्यन्त राम्रा, विशेष राम्रा, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम, विशेष यात्रा गर्नुपर्ने काम तपाईँले 2 गते, 9 गते, 12 गते र 23 गते यति पारेर गर्नुभयो भने विशेष राम्रो हुन्छ भने नराम्रा गतेहरू 6, 7, 15, 17, 24, 25 र 27 यी गतेहरू नराम्रा गते हुन्। नराम्रा मध्येमा 6, 25 र 27 यी गते विशेष नराम्रा हुन्। नयाँ ठुलो जोखिम मोल्ने काममा लगानी नगर्नुहोला, यस्तो काम नगर्नुहोला। भगवानसँग प्रार्थना गर्नुहोला, हे भगवान नराम्रो नहोस् भनेर भन्नुहोला। तपाईँ जसरी सक्नुहुन्छ त्यो गर्नुहोला, यसमा विशेष दोष हुन सक्छ। समग्रतामा तपाईँलाई 75% समय राम्रो रहेको छ वा तपाईँ वृश्चिक राशिका साथीका लागि 75% व्यक्तिहरूले राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ। 25% साथीहरूको लागि कसो न कसो कुरा बन्दैन। तपाईँले जन्मकालिक समयमा गर्नै नहुने अफाप काम, अफाप व्यक्तिसँग अफाप समयमा काम सुरुवात गर्नुभयो, ज्योतिषीय दृष्टिकोणले अत्यन्त नकारात्मक निकृष्ट काम गर्नुभयो भने मात्रै बन्दैन, अन्यथा 75% साथीहरूको काम बन्छ। सँगसँगै यो महिनामा तपाईँले अङ्कहरू छान्दा, चिट्ठा काट्दा, नम्बरहरू छान्दा 2, 5 र 6 यी अङ्कहरू राम्रा अङ्क हुन् भने 1, 3 र 7 यी अङ्क नराम्रा अङ्क हुन्, यो विचार गर्नुहोला। कुनै विशेष ठाउँमा जानुपर्छ, अन्तर्वार्ता दिन जानुपर्छ, कपडा लगाउँदाखेरि वा विशेष मान्छेलाई भेट्न जानुपर्छ, परीक्षा दिन जानुपर्छ भने सेतो रङ र पहेँलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने रातो रङ त्यति राम्रो होइन। तर पनि तपाईँ वृश्चिक राशिको राशि स्वामी मंगल भएका कारणले गर्दा रातो रङ त्यत्रो धेरै नराम्रो चाहिँ होइन, मध्यम मध्यम नै मानिन्छ, यो कुरा रहेको छ। र सेतो रङ र पहेँलो रङ विशेष राम्रो हो। यो महिनामा तपाईँले शेयर बजारमा लगानी गर्नुहुन्छ, अन्य ठाउँमा लगानी गर्नुहुन्छ भने बिहिबार, शुक्रबार र सोमबार यो 3 दिन गर्नुभयो भने राम्रो हुन्छ। सोमबार गरेको लगानी छिटोभन्दा छिटो नाफा लिएर बाहिर निस्किहाल्ने, बिहिबार गरेको लगानी एक वर्षसम्म राख्नुभयो भने राम्रो हुन्छ भने शुक्रबार गरेको लगानी तपाईँले एक महिना जतिमा नाफा लिएर बाहिर निस्किन सक्नुहुन्छ। र आइतबारको दिनमा शेयरमा लगानी नगर्नुहोला यो पालि, मंगलबारको दिनमा शेयरमा लगानी नगर्नुहोला वा अन्य ठाउँमा पनि आइतबार र मंगलबार जोगिनुहोला। सरकारी स्वामित्वको शेयरहरू नकिन्नुहोला, रियल इस्टेटको शेयरहरू नकिन्नुहोला, तपाईँलाई त्यति फलेफाप हुँदैन यो महिनामा। र सँगसँगै तपाईँले हाइड्रो पावरको किन्न सक्नुहुन्छ, सँगसँगै शिक्षा क्षेत्रको सामग्री उत्पादन गर्ने किन्न सक्नुहुन्छ, विलासिताका सामग्रीको कुनै पनि कम्पनीहरूको सेयर किन्न सक्नुहुन्छ शुक्रबारको दिनमा। यसरी विचार गर्नुभयो भने यो के हुन्छ, यसरी कसरी हुन्छ जस्तो लाग्छ, तर तपाईँको अनुमान सही हुन्छ। यस्ता कम्पनीहरू त सयौं हुन्छन्, सयौं कम्पनीहरू मध्येमा तपाईँले अनुमान गरेको सेयर यो दिनमा यस्तो यस्तो कम्पनीहरू किन्नुभयो भने चाहिँ अनुमान सही हुन्छ। अनुमानको कुराकानी हो यो। यति कुराकानी जोड्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। समग्रतामा स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने मंगल ग्रह नकारात्मक रहेका कारणले गर्दा रगतमा लाग्ने रोगहरू लाग्न सक्छन् भनेर त्यसबाट जोगिनका लागि तपाईँले विशेष प्रयास गर्नुहोला। रातो चिज खाने रगत वृद्धिका लागि, तितो चिज खाने रगत शुद्धिकरणका लागि, यस्तै यस्तै चिज दान गर्ने, अरूलाई पनि खुवाउने, अरूको पनि राम्रो होस् भन्नका लागि तपाईँले गर्नुभयो भने राम्रो हुन्छ भने, अनि सँगसँगै शान्त रहने, अनि सँगसँगै श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग सम्बन्ध पुनर्स्थापना गर्न खोज्ने, बिग्रेको छ भने फेरि सपार्न कोसिस गर्ने प्रयास गर्ने, त्यसले राम्रो गर्छ तपाईँलाई यो महिनामा। र सँगसँगै यात्रा गर्ने क्रममा कुरा बढी, योजना बढी, काम कम, यात्रा कम हुन सक्छ। हनुमान चालिसा पढ्दै पढ्दै लामो यात्रा गर्नुपर्ने भयो भने हनुमान मन्त्र पढ्दै पढ्दै तपाईँले यात्रा गर्नुभयो भने राम्रो हुन्छ भने शिक्षामा अत्यन्त राम्रो छ, विशेष प्रयास गर्नुहोला। अघि पनि हामीले जोडेका थियौँ, कुनै पनि क्षेत्रको ब्याक पेपरहरू, कुनै पनि क्षेत्रको शिक्षामा राम्रो हुने सम्भावना रहन्छ। र सँगसँगै तपाईँले जे गर्नुपर्ने छ नि एकदमै धैर्यताका साथमा गर्नुभयो भने त्यो तपाईँको मूल मन्त्र रहन सक्छ यो पालि। र सँगसँगै यो महिनामा सूर्य ग्रह नकारात्मक रहेका कारणले गर्दा जहाँ जता पनि आगोसँग बढी सावधानी रहेर अगाडि बढ्नुहोला। आगोबाट दुर्घटना नहोस् भन्नका लागि तपाईँले भगवान सम्झिन सक्नुहुन्छ, केही दान दक्षिणा गर्न सक्नुहुन्छ। बिर्सिन्छ कि क्या हो, भुसुक्क बिर्सेर कुराकानी बिग्रिन्छ कि क्या हो भन्ने कुरा पनि गर्दैछ। अन्य कुरा पनि बिर्सिन सक्छ, आगोका सामग्रीहरू, बिजुलीका सामग्रीहरू पनि बिर्सिन सक्छ। यो कुरा एकदम विचार गर्नुहोला। हामीले दोहोरै तेह्रै भनिरहेका छौँ यो कुरालाई। अनि सँगसँगै पर सेवा गर्नुहोला, नराम्रो नहोस् हे भगवान, नराम्रो नहोस् हे भगवान भनेर केही न केही अर्काको सेवा गर्नुभयो भने त्यसले तपाईँलाई जोगाउँछ। र सँगसँगै यो पालि यो महिनामा तपाईँको भाग्य चम्काउनका लागि शुभ बेला विचार गर्नुहोला। भोलि कुन शुभ बेला छ, पर्सि कुन शुभ बेला छ, तपाईँले दैनिक राशिफल हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा हेर्नुभयो भने तपाईँको भाग्य चम्कन सक्छ। सँगसँगै यो महिनामा शुक्र ग्रह विशेष राम्रो रहेका कारणले गर्दा शुक्र ग्रहको मन्त्र ओम सुम शुक्राय नमः भन्नुभयो भने सुखम पुत्र लाभः भन्ने कुराकानी गर्छ। सुख प्राप्त गराउँदैछ, पुत्र लाभ गराउँदैछ। सन्तान उत्पादनका लागि तपाईँले केही सोच्नु भएको छ भने पुत्रेष्टि यज्ञ भन्ने हुन्छ हैन। सन्तान उत्पादनमा विशिष्ट सन्तान जन्मियोस् भन्नका लागि हैन। हाम्रा अग्रज महाभारतमा द्रुपद पुत्रेष्टि यज्ञ, रामायणमा राजा दिलीपले गरेको पुत्रेष्टि यज्ञ, सँगसँगै दशरथले गरेका पुत्रेष्टि यज्ञहरूका बारेमा कुराकानी रहन्छ। त्यो सन्तान उत्पादनका लागि तपाईँले विशेष अध्ययन, अनुसन्धान, अनुष्ठान, पूजा, कृपा प्राप्त गर्न सक्नुहुन्छ। यो महिनामा यो विशेष विशिष्ट महिना रहेको छ। शुक्र ग्रहले सुखम पुत्र लाभ शास्त्रले बताएका आधारमा हामीले यो कुराकानी जोड्यौं। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हाम्रो च्यानल तुलसी गुरुलाई सब्सक्राइब गर्नुभएको छ, कमेन्ट गर्नुहुन्छ, बेला बेलामा सेयर गरिदिनुहुन्छ। धेरै धेरै धन्यवाद। आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।